बिस्तारै आँखा खोलौँ र अब आफूलाई सजिलो गरेर राखौँ। अब हामी विधिमा जान्छौँ है। अब हाम्रो चाहिँ विधि छ प्राणायाम, सौर्यकान्ति प्राणायाम भनेको 10वटा स्टेप चाहिँ छ। बडो रमाइलो छ, आनन्दको छ, खुसी। यति आज हामी यति भाग्यमानी छौँ। हेर्नु त, हाम्रो गुरुदेवहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्दै गर्दै अब म यहाँ सङ्गीत लगाउँछु है।
सूर्याय
म सङ्गीत लगाउँछु।
ॐ।
सङ्गीत लगाउँछु। अब सङ्गीत सँगसँगै अब हामी हातको क्रियालाई एकदम पुरा हामी गर्नेछौँ है, पुराको पुरा। पुरै हातलाई माथिबाट तान्छौँ ल। कता गयो ल सौर्यकान्ति ल ल माथिबाट तान्ने, श्वास छोड्ने पुरै भए जति श्वास पुरै, अलिकति पनि नरहोस्, अलिकति पनि माया नगरिकन पुरै सेवाभावले है। यो हामीले यो त्यसलाई चाहिँ घृणा गरेर छोडे होइन, एकदम सेवाभावले छोडेको। माथिबाट तल है, माथिबाट तल ताराजी, माथिबाट माथि लाने अनि तल जान्छ, यसरी तल तान्ने। आँखा बन्द, आँखा बन्द, श्वास एकछिन रोक्नु ल, एकछिन श्वास रोक्नु, एकछिन बिस्तारै श्वास रोक्ने, बिस्तारै याद गर्ने ल। अहिले हामीले माथिबाट यसरी हात यसरी तन्काउँदाखेरि कहाँ कहाँ के के प्रभाव पऱ्यो भने त हातको यसरी यो कुमदेखि लिएर हाम्रो छातीको भाग कस्तो प्रभाव पऱ्यो, यसको सबै प्रभाव चाहिँ फोक्सोमा पर्दैछ, याद गर्नु ल। अब यो पछि हामी यसो गरेर अब चाहिँ अब अगाडिबाट हात श्वास छोड्दै यसरी तान्छौँ ल। ल अब सुरु गरौँ, फेरि आँखा खोलौँ ल। पुरै जोड श्वास अलिकति पनि नरहोस् है फोक्सोमा, पुरै छोड्ने। बिस्तारै बन्द, आँखा बन्द, एकछिन श्वास रोकौँ, एकछिन श्वास रोकौँ, याद गर्नु, आफूलाई याद गर्ने। पुरै हेर्नु झननन भइसकेको छ, पुरै कोष कोषमा भएको त्यो विजातीय तत्त्वहरू, नकारात्मक चाहिँ सबै ऊर्जाहरू बाहिर गइरहेका छन्। हेर्नुहोस्, याद गर्नु त, महसुस गर्ने। पुरै यो थाहा पाउन खोज्दाखेरि मात्रै थाहा पाइन्छ है, नत्र भने गऱ्यो गऱ्यो त्यसमा त्यतिकै भन्यो, त्यस्तो केही पनि होइन। याद गर्ने, महसुस गर्ने। अब हामी पुरै अहिले यो हामी ध्यान भनेको खालि आँखा चिम्लेर भरे मात्रै होइन, अहिले नैदेखि हाम्रो यो ध्यान सुरु भइसकेको छ। अब त्यसपछि हामी के गर्छौँ, श्वास लिँदै माथि ताली अनि श्वास छोड्दै तल, यसरी गर्नु ल त, सुरु भयो ल। ल हात माथि लाँदा हेर्दा पुरै छातीको कुम पुरै।
माथि उठेको छ, तन्केको छ। अघि दायाँ बायाँ तन्केको छ, अहिले तल माथि। हेर्नु त, याद गर्ने। ल बिस्तारै आँखा बन्द, आँखा बन्द, आँखा बन्द, एकछिन आँखा बन्द, याद गर्ने। आहा, पुरै छातीमा परेको त्यो प्रभाव याद गर्ने, महसुस गर्ने। पुरै फोक्सो यति स्वस्थ हुँदैछ आज। अब यो पछि हामी दाहिने देब्रे पुरै यसरी चाहिँ यो गाउँघरमा मै पारे जस्तो गरेर यसरी पुरै यो दुईटै कुमलाई र हातलाई यसरी हामी तन्काउँछौँ। ल सुरु गरौँ। ल सहरमा हाम्रो बक्सिङ खेल्ने दाजुभाइहरूले बक्सिङ सिके जस्तो गरेर ध्यान हामीले जे गर्दैछौँ त्यही लगाउँ है। आँखा बन्द। अब यो पछि हामी पालै पालो एउटा हात गर्दन पछाडि है, एउटा हात अगाडि नै हुनुपर्छ है त, एउटा हात अगाडि नै होस्, पालै पालो एउटा हात गर्दन पछाडि, श्वास पुरै फ्याँक्ने, कुम तल माथि भइरहेको छ, याद गर्नु त। आहा, आँखा बन्द, आँखा बन्द, एकछिन पुरै श्वास रोकेर एकछिन आनन्द महसुस गर्ने। हेर्नु त अहिले कुमको भाग कस्तो भइरहेछ, पुरै आनन्द भयो। यसको सबै फेरि पनि प्रभाव मुटु र फोक्सोमै परेको छ, महसुस गर्नु ल। अब यो पछि त एकदम सजिलो छ, यसरी हात क्रस गर्ने, एकचोटि तल एकचोटि माथि। ल के भयो, जोड जोडले है, छाती तन्क्योस् खुम्च्योस् पुरै, जति तन्किन्छ त्यति नै खुम्चने। हेर्न गुरुदेवहरूले के भन्नुहुन्छ, जब जीवन चाहिँ केटाकेटीले खेले जस्तो हुँदै गयो भने चाहिँ एकदम हामी प्रगतितिर गयौँ भन्ने हुन्छ अरे। अनि फेरि अब एकदम दिक्क भयो भनेदेखि चाहिँ बुढा भएको जस्तो हुन्छ भन्ने जस्तै कति आनन्द छ हेर्नु त। आहा, एकछिन आँखा बन्द। अब यो पछि हामी यसरी नाडी जोड्छौँ ल, यसरी नाडी यसरी जोडेर अनि हामी दायाँ बायाँ अझै अझै अब त्यही कुमलाई यसो गर्दाखेरि हेर्नु त तल करङको भागहरूमा पनि पुरै प्रभाव परेको छ मेरुदण्डमा, दाहिने देब्रे दाहिने देब्रे हेर्नु त।
आहा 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 आहा। ल बिस्तारै आँखा बन्द, स्थिर स्थिर स्थिर, एकछिन श्वास रोक्ने, आनन्द महसुस गर्ने। ओहो आहा, हेर्नु त कति आनन्द बढेको छ, महसुस गर्ने है। अब बिस्तारै आँखा खोल्नु र अब हामी सङ्गीत बजिसकेपछि हामी के गर्नेछौँ, पुरै अब चाहिँ यसरी पुरै यसरी यो पुरै छातीलाई यसरी तन्काउँछ र यसरी हात जोड्छ। यसरी अगाडि हात जोड्दाखेरि श्वास छोड्ने। अहिले हामी 33 जना भइसकेका छौँ है, 33 जना भइसकेका छौँ। ल बिस्तारै आँखा बन्द, याद गर्ने। अब अन्तिम पटक है। अब आऊ चाहिँ हामी नमस्कार प्राणायाम। पुरा आँखा बन्द, मुख बन्द, नाकबाट श्वास। औ एकछिन एकछिन यस्तो रहेछ ल है त, यसरी छुटेछ सङ्गीतले भन्यो। हेर्नु त गुरुदेवहरूको यो कति राम्रो सङ्गीत संयोजन छ। पुरै मैले नमस्कार प्राणायाम भन्दाखेरि यो सङ्गीत बज्दाखेरि पुरै मलाई होसमा ल्यायो। हेर्नु त पुरै कम्मर मर्केछ है, पुरै मजाले श्वास छोड्ने, दायाँ बायाँ श्वास छोड्ने। अब चाहिँ नमस्कार प्राणायामको पाला आयो है त। ल सबैजनाले यसरी ल त नमस्कार जोड्ने। त्यसपछि सर यो दुईटा औँला चाहिँ नछुटोस् है। हाम्रो यहाँ सारिकाजी र ताराजी अघि हुनुहुन्छ, अहिले कता हुनुहुन्छ है त। ल मजाले शरीर यता दायाँ बायाँ नघुमोस्, अगाडि पछाडि सिधै होस्, यो मात्रै। छोड्ने छोड्ने छोड्ने, पुरै श्वास छोड्ने। जति श्वास छोड्यो त्यति नै धेरै हामीभित्र प्राणवायु चाहिँ आइरहेको हुन्छ। महसुस गर्ने। केही कुरो लिनलाई खाली हुनु पर्यो नि त। खाली हाम्रो चाहिँ जब फोक्सोको त्यो साना साना ती कोषहरू आँखाले पनि देख्न नसकिने ती थैलीहरू, त्यो जति बढ्दा खाली भयो त्यति नै त्यहाँ शुद्ध वायु चाहिँ जान्छ है त। छोड्ने छोड्ने छोड्ने, फोक्सोको त्यो साना साना आँखाले देख्न नसकिने त्यो कोषलाई एल्भियोली हुन्छ, एल्भियोली। अनि त्यो चाहिँ एकदम चाहिँ त्यो करोडौँको सङ्ख्यामा हुन्छ। त्यहाँ चाहिँ पुरै त्यो खाली भएन भनेदेखि, त्यो मऱ्यो भनेदेखि त्यहाँ चाहिँ अक्सिजन पुग्दैन, त्यो हाम्रो त्यो फोक्सो एकदम अस्वस्थ हुन्छ। अनि फोक्सोको क्यान्सर पनि त्यसै कारणले हुन्छ। त्यसकारण अब हेर्नु त, अब हामीलाई फोक्सोको क्यान्सर होला त, यति स्वस्थ बनाइसक्यो। छोड्ने छोड्ने पुरै।
छोड्ने, छोड्ने, अब अलिकति छ, अलिकति छ, धेरै छैन। बिस्तारै बिस्तारै गतिलाई घटाउँ, बिस्तारै घटाउँ, बिस्तारै बिस्तारै। आँखा बन्दै होस् है, आँखा बन्दै होस्, बिस्तारै, शान्त शान्त। हामीले सौर्यकान्ति ध्यान विधिको मुख्य क्रिया सौर्यकान्ति प्राणायाम हामीले सम्पन्न गरिसक्यौँ। पुरै गुरुदेवले तयार गर्नुभएको सङ्गीत संयोजन सँगसँगै हामीले चाहिँ 10वटा क्रिया गर्दाखेरि हाम्रो पुरै शरीरका चाहिँ सबै भागहरूबाट चाहिँ हाम्रो चाहिँ विजातीय तत्त्वहरूलाई हामीले बाहिर निकाल्नको निम्ति हामी चाहिँ एकदमै सफल भयौँ। याद गर्नु त, महसुस गर्नु त, हाम्रो चाहिँ सबै शरीरका सबै रोगहरू, सम्पूर्ण चाहिँ समस्याहरू, विजातीय चाहिँ ती नकारात्मक तत्त्वहरू सबै हामीले हटाइसकेपछि हाम्रो शरीर कस्तो हलुङ्गो भएको छ महसुस गर्ने। आहा, एकपटक फेरि पनि हाम्रो गुरुदेवहरूलाई एकदम हार्दिक अहोभाव धन्यवाद प्रकट गरौँ भित्र हृदयदेखि नै। हामी जसलाई जति हामी धन्यवाद दिन्छौँ उति नै आफूप्रति त्यो धन्यवादको भाव चाहिँ आफैप्रति फर्किन्छ र आफूलाई अरू बढ्ता हलुङ्गो महसुस हुन्छ। फेरि पनि एकचोटि अहोभाव धन्यवाद प्रकट गरौँ। हेर्नु त हाम्रो हृदय कति प्रेमल बनेको छ। अब हामीमा कुनै त्यस्तो किसिमको विभेद, त्यो तलमाथि कुनै दायाँ बायाँ त्यस्तो केही, पुरो सबैप्रति एकदम समभाव, सबै मान्छेहरूभित्रको त्यो मानवता, त्यो भगवान बन्न सक्ने त्यो चाहिँ क्षमता, त्यो महसुस गरौँ त सबैभित्र छ। त्यसप्रतिको हाम्रो चाहिँ पुरो।